अत्यन्तै यो खुसीको क्षणमा छु र मेरो साथमा तपाईँहरूले देखिसक्नु भएको छ, सधैँभरि आफूलाई नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा नृत्यको मार्फतबाट तपाईँहरू बिचमा आफ्नो प्रस्तुति प्रस्तुत गरिरहनुहुने आदरणीय देवीप्रसाद न्यौपाने बुवा, त्यसै गरी एकदमै सौगात पब्लिकेसनका प्रोपाइटर देवीप्रसाद न्यौपाने। हेर्नुहोस्, दुवैजना देवीप्रसाद न्यौपाने, देवीप्रसाद न्यौपाने, दुवैजना न्यौपाने, दुवैजना देवीप्रसाद। हेर्नुहोस् त, यहाँ यस्ता नाम राशि जुराएर आज मैले यो खालको यो भेटघाट तपाईँहरू बिचमा लिएर आएको छु। र देवीप्रसाद न्यौपाने बा भन्ने बित्तिकै त सबैले चिनिसक्नु भएको छ, मैले त्यति भनिरहनै पर्दैन। उहाँको परिवार सबै इष्टमित्र आफन्त सबैलाई हामीले आजभन्दा अगाडिबाट पनि धेरै धेरै धन्यवाद सम्मान व्यक्त गरिसकेका छौँ। र देवीप्रसाद न्यौपाने सरको पनि परिवारदेखिबाट सबै इष्टमित्र सबैलाई हामी हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ। र आजको बसाइ विशेष छ। विशेष के हो भन्दा नेपाली धार्मिक क्षेत्रमा लागेर र नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा लागेर, एउटा पब्लिकेसनको क्षेत्रमा लागेर, पत्रकारिताको क्षेत्रमा लागेर पनि आफूलाई विभिन्न समयअनुसार परिचालन गर्दै तपाईँ दर्शकहरूको बिचमा आफ्ना क्षमताहरू प्रस्तुत गर्दै आउनुहुने त्यस्ता क्षमतावान व्यक्तिहरूलाई आज एकैसाथ मैले राखेर तपाईँहरू बिचमा उहाँहरूको अन्तरङ्ग केही कुराहरू तपाईँहरू बिचमा जोड्नेछु। र यतिखेर देवीप्रसाद न्यौपाने बालाई म कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। बा, स्वागत छ तपाईँलाई।
स्वागत छ बाबु।
र यतापट्टि देवीप्रसाद न्यौपाने सरलाई पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र दुवैजनालाई मैले कार्यक्रममा स्वागत गरिसकेको छु र बालाई आउँदै गरेको यो इन्द्रघाट धार्मिक महोत्सव गर्दै हुनुहुन्छ जेठ 23 गतेदेखि 27 गतेसम्म, होइन त बुवा?
हो, 27 गते।
र यो महोत्सवका बारेमा र यो धार्मिक मेलाका बारेमा के कस्तो छ तपाईँहरूको तयारी, एकचोटि आम भक्तजनहरूलाई बताइदिनुहोस् न।
धन्यवाद युवराज बाबु, तपाईँले देशैलाई चाहिँ हँसाएर आफू नाचेर हरेक किसिमसँग तपाईँले चाहिँ सबैलाई प्रफुल्ल पार्नु भएको छ। त्यसै गरी धर्ममा पनि आस्था भएर जुन अहिले यो इन्द्रघाट मण्डन देवपुर नगरपालिका, मिलौची नगरपालिका, इन्द्रादी गाउँपालिकाको सिमानामा एउटा इन्द्रघाट बन्दैछ र इन्द्रसेत जलधारा पनि बन्दैछ। त्यस ठाउँमा अहिले चाहिँ यो जुन मलमासको एउटा पुरुषोत्तम महात्म्य यो जहाँ चाहिँ चलिआएको हुनाले यो भगवान्को चाहिँ 23 गतेबाट 27 गतेसम्म कार्यक्रम सञ्चालन गरिरहेको छु। यहाँ बाबुले पनि बोल्नु, हिजो इन्द्रेणीबाट पनि बोलिरहेको छु र सबै भक्तहरू त्यहाँ आएर होम होमादि गरेर दैनिक आज बिहान जाने, 7 बजीबाट जाने, आफ्ना पितृहरूलाई होम होमादि गर्ने अनि 5 बजे गङ्गा आरती गरेर मात्रै छुट्ने, भोलिपल्ट पनि त्यसरी गर्ने, गरेर आफ्ना पितृहरूको उद्धार गर्ने भन्ने कार्यक्रममा मैले एउटा महोत्सव लाउन लागेको छु। सबै भक्तहरू आउँछन् कि भन्ने आशाबाट बाबु।
पक्कै पनि बुवालाई यो पुरुषोत्तम महात्म्य भक्ति जुन खालको यो धार्मिक महोत्सव मेला लाउँदै हुनुहुन्छ, बुवालाई अग्रिम शुभकामना छ र सम्पूर्ण भक्तजनहरूलाई त्यो ठाउँमा उपस्थित भई आफूले कथा सुन्ने, त्यसपछि आफूले सकेको दान पुण्य गर्ने, हरेक पितृहरूको उद्धारको लागि आस्था बोकेर त्यहाँ जाने भक्तजनहरूलाई पक्कै पुण्य मिल्नेछ भन्ने हाम्रो विश्वास हो। र इन्द्रेश्वर जुन धाममा तपाईँहरू गएर आफ्नो पितृहरूको उद्धार कर्म गर्न सक्नुहुन्छ भन्दै अब म बालाई केही छुटेका छन् भने बताइदिनको लागि आग्रह गर्न चाहन्छु।
अब यहाँ भक्तहरूलाई म के भन्न चाहन्छु भन्दा तपाईँले 23 गते बिहान आउनुहुन्छ भने 200 जान 200 आउन, 400मा तपाईँहरू त्यो ठाउँमा गएर नुहाउन पाउनुहुन्छ। यहाँ गाडीको नम्बर पनि मैले एकजना भाइलाई दिएको छु। तपाईँले 400मा तपाईँहरू त्यहाँ गएर नुहाएर आउन सक्नुहुन्छ। तपाईँहरूले 1000 2000 तिर्नु पर्छ, अन्त भने पर्छ, त्यो पनि मैले भनिदिएको छु। तपाईँले यदि इच्छा छ भने सम्पर्क गर्नुहोला 9861606449 र बाबुको नम्बर दिनुहोस्।
र मलाई पनि तपाईँले कतै सम्पर्क गरेर देवीप्रसाद बाको नम्बर कतै कहिलेकाहीँ ठ्याक्कै लागिहालेन भने 9849047124मा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ भन्दै यतिखेर म देवीप्रसाद न्यौपाने बाको कुरा राखिसकेपछि अब देवीप्रसाद न्यौपाने सरको कुरा राख्न अगाडि तपाईँहरूलाई देखाउन खोजिरहेको छु। देवीप्रसाद न्यौपाने सर सौगात पब्लिकेसनका उहाँ प्रोपाइटर पनि हुनुहुन्छ र त्यसै गरी उहाँ चाहिँ विगत लामो समयसम्म पत्रकारिताको फिल्डमा पनि रहनुभयो होइन। तपाईँले देख्नुभएको छैन उहाँलाई प्राय, तर बिस्तारै बिस्तारै तपाईँलाई मैले देखाइरहेको छु। उहाँको कौसीमा तपाईँको उहाँले गरेका मेहनत, उहाँले गरेको कौसी खेती साँच्चै एउटा प्रशंसा गर्न लायक छ। तपाईँलाई मैले आजभन्दा अगाडिको एपिसोडमा देखाइसकेको छु र देवीप्रसाद नेउपाने सरलाई म स्वागतसहित आफ्ना केही भनाइहरू राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
होइन, सर्वप्रथम त उहाँ अब हाम्रो नेउपाने नै हुनुभयो। अब मेरो बा दाइ के पर्नुहुन्छ होइन, हाम्रो अब एउटै पर्नुभयो, परिन्छ हामी।
बा नै पर्छ।
हाम्रो यो गोत्र चाहिँ अब हाम्रो दाइ
आज संजोग कस्तो परेको हेर्नु न, ठ्याक्कै नेउपाने नेउपाने दाजुभाइ दाजुभाइ ठ्याक्कै भेट भएको।
अनि हाम्रो चाहिँ
अनि त्यसपछि तपाईँको चाहिँ अब भनेपछि तपाईँको छतको खेती होइन, छतको खेती कौसीमा तपाईँले फलाएका ती हरेक प्रजातिका फलफुलहरू, चाइनिज स्याउ, त्यसै गरी तपाईँको आरु पखडा त्यहाँ, त्यसै गरी स्ट्रबेरी विविध तपाईँले त्यहाँ फलाउनु भएको छ। तपाईँलाई मैले एकदमै एकदमै स्वागत सम्मान गरेको छु आजभन्दा अघिल्लो एपिसोडमा। र के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, छोटो तपाईँको कुरा राख्नु।
धन्यवाद। होइन, यस्तो हो, अब उहाँ हाम्रो दाइ बन्धुसँग चाहिँ उहाँले यो धार्मिक कार्यक्रम गर्दै हुनुहुन्छ, त्यसको लागि साधु साधु धन्यवादै छ उहाँको। म पनि अब जानै पर्यो, हाम्रो बन्धुको हाम्रो एउटै दाइ, जति नै विश्वमै दाइ भए पनि नेउपाने एउटै गोत्र हो, केही फरक पर्दैन, त्यसको लागि एकदम साधुवाद छ।
जानै पर्छ।
र मेरो आफ्नो भन्नाले म चाहिँ अब पब्लिकेसन फिल्डबाट यतातिर आए पनि म त्यो फिल्डमा यसमा जम्मैतिर नै आबद्धै छु। र अब म्युजिकहरू यो भयो, अब धार्मिक कार्यक्रमहरू सबैतिरमा मैले अलिकति इन्ट्रेस्ट दिन्छु र त्यही हिसाबले काम गर्ने मेरो छ।
सबै क्षेत्रमा हुनुहुन्छ तपाईँ। र आज हाम्रो धार्मिक भक्ति भजनमा पनि तपाईँ जोडिँदै हुनुहुन्छ। तपाईँलाई धेरै धेरै स्वागतका साथ म कार्यक्रम कस्तो लाग्छ अवश्य पनि सुझाव सल्लाह।